हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई आज म सिकाउने छु इसेवा वालेटबाट चाहिँ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडमा पैसा कसरी जम्मा गर्ने। त्यसको लागि सबैभन्दा पहिले तपाईले इसेवाको एप खोल्नुपर्ने हुन्छ। यो चाहिँ म तपाईलाई मोबाइल एप्सबाट देखाउँदैछु। र इसेवाको एप्स खोलिसके पछाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ फाइनान्सियल सर्भिसेज, फाइनान्सियल सर्भिसेसमा क्लिक गर्नुहोस्। त्यस पछाडि फाइनान्सियल सर्भिसमा क्लिक गरिसके पछाडि तपाईले यसरी देख्न सक्नुहुन्छ micro finance, pay for micro finance भन्ने अप्सन, त्यसमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईहरुले यहाँ लघुवित्तहरूको नाम देख्न सक्नुहुन्छ, जसमा चाहिँ यहाँ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड लेखिएको छ, लोगो छ। हो, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि तपाईहरुलाई यहाँ रजिस्ट्रेसन नम्बर माग्नेछ। यहाँ तपाईहरुले 10 अङ्कको रजिस्ट्रेसन नम्बर जुन तपाईहरुलाई अफिसले प्रदान गरेको हुन्छ त्यो रजिस्ट्रेसन नम्बर हाल्नुहोस् र त्यस पछाडि प्रोसिडमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसके पछाडि तपाईहरुले यहाँ आफ्नो डिटेल्स हेर्न सक्नुहुन्छ। अफिसको name, member ID, centre name, member code, member name। तपाईहरुले खासमा चाहिँ मेम्बर नेम, रजिस्ट्रेसन नम्बर र फादर्स नेम चाहिँ अवश्य हेर्नुहोला र मोबाइल नम्बर। यति हेरिसके पछाडि तपाईहरुले यहाँ इन्स्टलमेन्ट कति तिर्नुपर्ने त्यो पनि देखाउँछ अथवा त्योभन्दा बढी पनि तपाईले तिर्न सक्नुहुन्छ। तपाईले तिर्न चाहेको रकम चाहिँ यहाँ डिपोजिट एमाउन्टमा हाल्नुहोला। मैले यहाँ जसरी 5000 हालेको छु, तपाईले कति हाल्न चाहनुहुन्छ हाल्नुहोस्। त्यस पछाडि तपाईले प्रोसिडमा क्लिक गर्नुहोस्। प्रोसिडमा क्लिक गरिसके पछाडि तपाईले फेरि यहाँ कन्फर्म भनेर आउँछ। कन्फर्म गर्नको लागि यो सबै कुरा डिटेल्स ठिक छ र तपाईले हाल्न खोजेको रकम पनि ठिक छ भने तपाईले फेरि कन्फर्ममा क्लिक गर्नुहोस्। कन्फर्ममा क्लिक गरिसके पछाडि तपाईहरुले यसरी कन्फर्म पिन भनेर फेरि माग्छ। तपाईहरुले अब पिन नम्बर आफ्नो एमपिन हाल्नुपर्छ, जीवन इसेवाको पिन नम्बर हाल्नुहोस्। त्यस पछाडि तपाईले कन्फर्म गर्नुहोस्। यहाँ कन्फर्म गरिसके पछाडि तपाईहरुको पेमेन्ट सक्सेस हुन्छ र तपाईहरुलाई तुरुन्तै म्यासेज पनि आउँछ। धन्यवाद।